मैले हेर्दा नानीको खुट्टा चुडिएको थियो होइन, नानी डेडै भइसकेको थियो। उतापट्टिको नानीको बाउ पनि डेड भएको थियो, यतापट्टिको मान्छे पनि डेड भइसकेको थियो क्या।
दर्शकबिन, यहाँ निकै डरलाग्दो दुर्घटना भएको छ। एकदम सुन्दाखेरि आङ श्रृङ्ग हुने, जहाँ चाहिँ एउटाको गल्तीले गर्दाखेरि चारवटा बाइक दुर्घटना भएर यहाँनिर विचित्र भएको छ। अथवा प्रहरीले बोकेर भ्यानमा लाउँदै गरेको कुराहरू दृश्यहरू देखिसकेपछि म प्रत्यक्ष घटनास्थलमा आएको छु। अलिकति आउनु होला, यो ठुलो हाईमार्ग हो र यहाँ प्रत्यक्ष देख्नुहुने एकजना भाइ हुनुहुन्छ र यो भनेको मेन हाइवे जहाँ चाहिँ 100को स्पिड 80को स्पिड। र नमस्ते इन्सपेक्टर साहब, नमस्ते।
नमस्ते हजुर, को बोल्दैछ होला हजुर?
ए म तिनजुरी अनलाइन टिभीबाट देबेन्द्र लिम्बू भन्ने मान्छे बोलेको कि सर।
ए हजुर, भन्नु त हजुर।
दुर्घटना भएको थियो, चारवटा बाइक भन्ने कुरा छ, कस्तो के छ सर तपाईँको जानकारीमा?
चारवटा बाइक होइन, दुईवटा बाइक हो।
ए दुईवटा बाइक हो,
दुईवटा बाइक हो।
पछाडि पनि थिए कि थिएन सर?
छैन, त्यो दुईवटा बाइकमा एउटा बाइकमा दुईजना, एउटा बाइकमा एउटा बच्चा सहित तिनजना।
ए बच्चा सहित तिनजना। के भयो उहाँहरूको अवस्था के छ जानकारीमा हजुरको?
अहिले तिनजनाको धान घोपा पुऱ्याएपछि उपचार क्रममा मृत्यु भयो।
ए तिनैजना त्यो दुइटै बाइकको मान्छेहरू छ कि छैनन् अहिले?
दुईवटा बाइकका मान्छेमा के अरे एउटा बाइकको एकजना मृत्यु भयो, एउटा बाइकको बाउ र छोराको मृत्यु भयो। आमा चाहिँ छन्, आमा उपचार क्रममा छन्।
र छोराको चाहिँ मृत्यु भइसक्यो, बाउ छोराको चाहिँ?
हजुर हजुर,
ए बच्चा पनि थियो सर त्यहाँनिर उठाउँदै गरेको तपाईँहरूको?
हो, बच्चा पनि थियो त,
बच्चाको के भएको छ सर?
बच्चा गइसक्यो।
ए गइसक्यो। ए सर त्यसो भने तिनजनाको डेट भइसक्यो।
तिनजनाको डेथ भयो।
ए धन्यवाद छ इन्सपेक्टर सर, धन्यवाद छ है त जानकारीको लागि।
ए ल ल।
ओके दर्शकबिन, अहिले मैले इन्सपेक्टर सरलाई कल गरेको थिएँ। अहिलेको भर्खरैको ताजा खबर के छ भने चारवटा बाइक होइन दुईवटा बाइक चाहिँ एकदम खतरनाक रूपमा यो डेन्जर रूपमा योमा चाहिँ दुर्घटनाग्रस्त भएपछि बाउ र छोराको चाहिँ मृत्यु भइसकेको, सानो बच्चा थियो, सानो बच्चाको नि मृत्यु भइसकेको। दर्शकबिन, तपाईँले कतै बाइक किन्दै हुनुहुन्छ र छोराहरूलाई कोही आफूले बाइक किन्दै हुनुहुन्छ भने पहिला 10 पटक सोच्नुहोस्, एउटाको गल्तीले गर्दाखेरि धेरै मान्छेको ज्यान जान सक्छ। र तपाईँले कसैले मेरो छोरा या छोरी, हेर्नुहोस् है, आउनुहोस् है, यो कुरा राम्ररी सुनौँ र यो भिडियो सेयर गरौँ, सम्पूर्ण नेपाली माझ पुऱ्याउँ। र तपाईँले साधन किन्नुभयो त्यो ठिक छ, र तपाईँले तपाईँको छोरालाई दिँदै हुनुहुन्छ बाइक र मेन हाइवेमा कुदाउन सक्छ र कतिको उहाँले आफू ड्राइभिङमा कतिको महसुस गर्छ र कति वर्षको हो, कति चाहिँ परिपक्व छ, र तपाईँको छोरी, तपाईँको छोरा या तपाईँको ज्वाइँ कसैलाई गिफ्ट दिँदै हुनुहुन्छ भने पनि त्यो पनि उहाँलाई मृत्युसम्म लिएर जान्छ। त्यस कारणले उहाँ कतिको राम्रो चलाउनुहुन्छ त्यसमा भर पर्छ। हुन त बाइक दुर्घटना नहुने होइन, भइ नै रहेछ। सबैभन्दा धेरै नेपालमा बाइक दुर्घटनाबाट मान्छेको ज्यान गर्छ। हेर्नुहोस् त यहाँनिर त्यस्तो स्पिडमा यो ठाउँमा यो हेर्नुहोस् खोला खोला बाटो छ, यत्रो खोला बाटोमा ठोकिँदाखेरि 80-90 स्पिडमा ठोकेको छ। अहिले भर्खरै इन्सपेक्टरले जानकारी गराएअनुसार अथवा बाउ छोराको डेट स्पोट भयो अरे अहिले इन्सपेक्टरले भनेअनुसार।
एकजना त यहीँ बितिसक्नु भएको जस्तो लागिरहेको थियो, एकजना त क्रिटिकल अवस्था थियो एकदम।
अनि एकजना त्यो बच्चा छ अरे, बच्चाको नि गयो अरे, त्यो डेट भइसक्यो अरे।
उहाँ चाहिँ बाबु छोरा।
एउटा बाबु छोरा जस्तै हो। त्यस कारणले तपाईँले बाइक दिँदै हुनुहुन्छ भने सोचेर बुझेर दिनुहोस् र तपाईँले बाइक किन्दै हुनुहुन्छ भने तपाईँले धेरै सोच्नुहोस् कि दुर्घटनाले खतरनाक निम्ताउँछ, यो सम्म लिएर जान्छ भन्ने कुराहरू तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो। यहाँको दर्दनाक घटना, एउटा बच्चाको ज्यान गयो, बिचरा निर्दोष बच्चा। लु हेर्नुहोस्, यो जुत्ता लाउने छोरी मान्छे होला, छोरी मान्छेलाई जस आमा चाहिँ बाँचेछ है, आमा चाहिँ बाँचेछ, आमा बाँच्यो, उपचारमा हुनुहुन्छ, तर छोरी चाहिँ बाँचेन भन्ने खालको कुरा छ है। बच्चा थियो, सानो बच्चाको ज्यान गयो। यस्तो डरनाक घटनामा तपाईँले यो ठाउँ हेर्नुहोस्, बस पनि कति स्पिड कुदिरहेछ है। तपाईँले यो भिडियो सक्दो सेयर गरेर सबै माझ बिस्तारै कुदाउनु, त्यति स्पिडमा नकुदाउनु, त्यो पनि यत्रो खुल्ला रोडमा आफै विचार गरेर पुऱ्याउनु। अब एक अवस्थामा यहाँदेखि यता ठोकिँदाखेरि मान्छे बाँच्छ त, ठाउँको ठाउँ कुरा बुझिन्छ अथवा उपचारको क्रममा भयो। तर इन्सपेक्टर सरले भन्नुभएको अनुसार बाउ छोराको चाहिँ ज्यान गइसक्यो छैन र एउटा बच्चाको नि ज्यान गइसक्यो। होसियार
एक्सिडेन्ट, ठ्याक्कै एक्सिडेन्ट भयो। उताबाट आउँदै थियो है, उताबाट आउँदाखेरि यो बाटो पुरा केले छेके जस्तो भयो क्या।
लाइभ यो
आएर हेर्छु त बाफरे मान्छे यत्र तत्र छरिएको सबैतिर क्या छरिएको मान्छे। अनि त्यहाँबाट पुलिस इटहरी पुलिसलाई फोन गरेँ मैले। पुलिसलाई फोन गरिसकेपछि पुलिसले पक्रिएको, पुलिसलाई फोन गरेर 10 मिनटपछि प्रहरी आयो। मैले हेर्दा नानीको खुट्टा चुडिएको थियो होइन, नानी डेडै भइसकेको थियो, उतापट्टिको नानीको बाउ पनि डेड भएको थियो, यतापट्टिको मान्छे पनि डेड भइसकेको थियो क्या
ए हेर हेर, छोरा थियो कि छोरी थियो बच्चा?
छोरा। बा त्यस्तो त माथि एउटा प्लेन खस्दाखेरि मात्रै त्यस्तो हुन्छ क्या। बा हिजो बेलुका
र यहाँ प्रत्यक्ष देख्नुहुने ठुल्ठुलो ट्रकहरू यत्रो स्पिडमा कुदिरहेको हुन्छ। ल हेर्नुहोस्, यो हेर्नुहोस्, यत्रो ट्रकहरू कुदिरहेको हुन्छ भने एउटाको गल्तीले बाइक दुर्घटना हुँदाखेरि त्यहाँ के भयो त भन्ने कुराहरू हामी जानकारी गराउँछौँ।
हजुर नमस्कार, प्रोसेस कार्की।
हजुरको नाम? ए, यहाँनिर लाइभ दुर्घटना हुँदाखेरि कस्तो अवस्थामा देख्नुभयो तपाईँले?
यहाँ एक्सिडेन्ट भएको जस्ट 1 मिनट पछाडि म आइपुगेको थिएँ। आउँदाखेरि यहाँ अब तपाईँको मान्छेहरू होइन, भिड पनि भइसकेको थियो। अनि तपाईँको यहाँ दुईजना मान्छे चाहिँ मैले लाइभ देखेको चाहिँ दुईवटा बाइक, मान्छेहरू चाहिँ चारवटा बाइक कति भन्दै, तर एकछिन मात्रै बसेँ म यहाँ। तपाईँको एउटा बाइक एभेन्चर के थियो उता उता लडिरहेको थियो, एउटा बाइक यो साइडमा लडिरहेको थियो। अनि एकजना मान्छेलाई चाहिँ अब हाम्रो के अरे पुलिसहरू आएर एकदम छटपटेको अवस्थामा गाडीमा हाल्दै थिए। अनि अर्को एकजना मान्छे चाहिँ मलाई लाग्छ उहाँको चाहिँ एकदम गम्भीर रूपमा टाउको फुटेको थियो, ब्लडै ब्लड भइरहेको थियो, लगभग लगभग खोइ एकदम क्रिटिकल अवस्था थियो।
त्यो त लगभग लगभग अब तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँ चप्पल, यो भाइजर देख्नु सक्नुहुन्छ। यहाँ यो भाइजरहरू यहाँ हेर्नुहोस्, यो यस्तो भाइजर फुट्यो, यो भाइजर र चक्का निस्किनेर ठोकिँदाखेरि यो सानो दुर्घटना होइन नि त, होइन
होइन, एकदम डेन्जरै भयो त्यो दुर्घटना त।
है? तपाईँको यो सडक तपाईँले यो नर्मली तपाईँको बाइक यो हो नि त, यो बाइक हो तपाईँको भने कतिको स्पिडमा कुद्छ?
हजुर हजुर,
यो त ठुलो रोड हो नि त, यो हाइवे हो नि त।
तपाईँको अब सडकको अवस्था अब भिडभाड नहुँदाखेरि 80-90 त यो बाटोमा कुद्छ,
अनि यो त मान्छे हेर्नु त, यहाँ हेर्नुहोस्, यो यत्रो सडक छ, यहाँ आउनुहोस्। ल यो सडकमा कतिको स्पिडमा तपाईँहरू कुदाउँछ, तपाईँहरू बाइक चलाउँदै हुनुहुन्छ भने? ल यहाँ हेर्नु, छत्ता छुल्ला यहाँनिर चप्पल जुत्ता यहाँ के के छत्ता छुल्ला छ है, यी सिसा फुटेर ड्याङ ड्याङ डुङ डुङ है। 80को स्पिडमा ठोकिँदा बाँचिन्छ सर
एकदम डेन्जरै केस हुन्छ नि। 70देखि बाइक त 60देखि माथि डेन्जरै हुन्छ नि।
है,
कति बजेको घटना थियो सर यो?
यो 7:15
7:15को है। तपाईँ कहाँदेखि आउँदै हुनुहुन्थ्यो?
म इटहरीदेखि कालोबन्जर जाँदै थिएँ।
ए, तपाईँले बच्चाहरू उठाउँदै गरेको हेर्नुभयो कि भएन?
होइन, मैले बच्चाहरू चाहिँ देखिनँ, किनकि अब एकदम त्यतिखेर अब आत्तिएको अवस्था थियो सबैजनाहरू। अनि म आइपुग्दा चाहिँ प्रहरी पनि सँगै आइसक्नु भएको थियो। नर्मली हेर्दाखेरि एक्सिडेन्ट हुने ठाउँ जस्तो देखिँदैन,
यो त खुल्ला छ नि त, यत्रो खुल्ला छ, छल्नु नै सकिन्छ,
ओभर स्पिड होला। अब यो सडकमा प्रायः जस्तो तपाईँको यो बाटोमा ओभर स्पिडकै कारणले एक्सिडेन्ट हुन्छ।
ओभर स्पिडै लाग्छ, किनभने यो खुल्ला सडक हो नि त।
हजुर हजुर
तपाईँले हेर्दै थाहा हुन्छ कि तपाईँ त यहीँको होला।
हजुर, म यहाँ इटहरी।
तपाईँ यो बाटो कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ?
यो बाटोमा तपाईँको हप्तामा 4-5 दिन त म यो बाटो आइरहेको हुन्छु, किनकि
एकदम ठुलो हाइवे छ, एकदम स्पिडको बाटो हो। यहाँनिर यस्तो समेत भएछ, यहाँ यो भाइजर यो के हो, यो यस्तो सन गएछ, यो त पुरा चकाचुनमा यता तल नै गयो क्या मान्छे, भनेपछि पर र अरबाट यसरी जुध्यो। यो त अनि अचम्म पो भयो त, यो त कसरी त्यसरी हुनसक्छ यार। यता छ हेर्नुहोस्, यहाँ छ, आमामामा काचा कुचुकै भएको रहेछ नि त लगभग लगभग। यी हेर्नु त, आज
यो त कुनै कुन थियो?
यहाँ खुनै खुनै खुन थियो नि त हिजो, कस्तो ब्लडहरू थियो। यहाँ मोबाइल पनि यहाँ मोबाइल पनि कचाकुचुक यहाँनिर भएको होला पक्कै नै है। यी चप्पल यहाँ छ, यहाँनिर भाइजर यहाँ हेर्नुहोस्, यो कुन बाइकको कभर हो यो?
कभर।
कुन बाइकको कभर? यो कुन बाइकको कभर? यो छोरी मान्छेको नै होला
ए यो जुत्ता रहेछ होइन?
है। अनि यहाँ यस्तो भएको छ, यहाँ हेर्नुहोस्, यति खतरनाक भएछ कि दुर्घटना। 96005 यो नम्बरको बाइक, एउटा बाइक भेट्यो भने चारवटा बाइक भन्ने कुरा आएको छ। म इन्सपेक्टरसँग कुराकानी गर्छु है।
चारवटा बाइक होइन, दुईवटा बाइक हो।
ए, दुईवटा बाइक हो।
देखेको मैले चाहिँ तिनजना यहाँ यता हेलमेट लाएर लडेको होइन, यताको नानी र नानीको बाउ चाहिँ स्पोट डेडै भइसकेको थियो क्या।
अहिले इन्सपेक्टरलाई मैले कल गरेको है।
स्पोट डेड यतापट्टि उता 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 झरेको मान्छे चाहिँ बाँचेको थियो र नानीको आमा चाहिँ बाँच्यो, बाँकी तिनजना चाहिँ स्पोट हो।
अहिले प्रहरीले पनि त्यही भन्यो, इन्सपेक्टरले पनि 3 जनाको डेथ भयो।
एउटा मोटे मान्छे, मोटे उसको बाउ अनि मोटेको छोरा र यतापट्टि हेलमेट लाएर लड्ने मान्छे चाहिँ तिनजना स्पोट। म यहाँ ठ्याक्कै अगाडि बच्चा नि बच्चा चाहिँ
3 जना भने त्यो बच्चा नै डेथ भयो अरे।
त्यो हुलिया कस्तो थियो सर त्यो उसको त्यो?
यो बाइक यताबाट आएको बाइकवालाको चाहिँ एभेन्जर बाइक छ। एभेन्जर बाइक चाहिँ तपाईँको जुधेर त्यो अगाडिको चक्का रोटी भएको छ क्या, रोटी।
ठ्याक्क म यहाँ आएपछि यसो हेर्छु तपाईँको बाटो छेके जस्तो देखिरहेछ। पछिबाट आएर हेर्छु त बाफ्रे मान्छेको लास नि यत्र तत्र छरिएको छ दुनियाँ। त्यो त माथि एउटा प्लेन झर्दा मात्रै हुन्छ क्या त्यस्तो।
ए अनि खुट्टा हात कसरी भाँचेको थियो त्यो पनि सबै देखियो त।
खुट्टा भनेको उता एउटा लड्ने मान्छेको खुट्टा भाँचेको थियो, त्यो सायद बाँच्यो, त्यो बाँची नै रहेको थियो। यतापट्टि त्यो हेलमेट लगाएको मान्छे त्यो त स्पोटै डेड थियो, त्यसको खुट्टा नि पल्टेको थियो। र नानीको खुट्टा त लमसम चुडी नै सकेको थियो क्या, चुडिएको थियो।
खुट्टा चुडेको थियो। त्यो बच्चा कति वर्षको बच्चा जस्तो लाग्यो?
त्यो बच्चा लमसम तपाईँलाई 10 देखि 11 वर्षको बच्चा हो।
11 वर्ष। छोरी कि छोरा हो?
छोरा छोरा
छोरा।
त यो पहाडी मूलको कि मधेसी मूल?
छोरा त मधेसी
ए के भएर
दुइटै कि?
एउटा होइन, सबैजनाको हुले हेर्दा चाहिँ मधेसी मूल जस्तो देखिन्छ क्या, सबै एक्सिडेन्ट हुन्छ सबैजना।
ए दुइटै बाइक होइन
एभेन्जर
तपाईँले यो यस्तो खोला रोडमा कसरी दुर्घटना हुन्छ? ओह्र यसरी जुधेको जस्तो लाग्छ, पर ओह्र आउने।
यस्तो त्यो एभेन्जर बाइक उताबाट यता आएको, त्यो बाइक यताबाट यता आएको, अब यो त्यस्तो यसरी आएको, यस्तो यस्तो क्रसमा आएको बाइक कसरी जुध्यो त भगवान् जानु न भगवान्।
त्यो त यस्तो रोडमा नजुध्नु पर्ने जस्तो लाग्यो क्या अब म, कि एउटा गाडीले छेको कि यस्तो गाडी ठुलो गाडीले
केही थिएन, खाली थियो रोड, ड्राइभर खाली थियो।
खालि त्यो
म त्यता आइपुगेको थिएँ, चोडाङ्ग गऱ्यो क्या, उता पछाडि अगाडि आउँदा चोडाङ्ग गऱ्यो, यहाँ अगाडि आउँदा त मान्छे पुरै छरिरहेको छ।
पुरा छरेको थियो, पुरा
भनेको तपाईँले लाइभै देखेँ
लाइभ हो लाइभ।
लाइभै देख्नुभयो,
यहाँ अगाडि आए, मेरो पनि परिवार थियो बाइकमा, यहाँ अगाडि आएँ मैले भने किन बाटो छेकेछ आज, के भएर बाटो छेकेछ भने अगाडि आएर ठ्याक्कै यहाँ हेर्छु त दुइटा बाइक लडेको, 5जना मान्छे यत्र तत्र।
पुरै 5जना लडिरहेछ।
मसँग भिडियो छ त यहाँ,
ए हो। अनि तपाईँले यस्तो आवाज ठुलो बुडुङ्गा होला नि?
हेर्नु ल। मैले मानवताको नाताले धेरै चाहिँ खिच्न पाइनँ, धेरै खिच्दिनँ मलाई।
ल
यही हिजोको घटना यही त हो, यही हो, यही हो, यही
ए पुरै मान्छे लडिरहेछ त है।
त्यो भिडियो दिनुहुन्छ?
थोरै छ।
हुन्छ, हामीलाई क्लिप चाहिने त
दर्शकबिन यहाँ चाहिँ लाइभ देख्नुहुने हाम्रो दाइ हुनुहुन्छ, उहाँको अगाडि र ब्राङ्गै पड्केको आवाज आएपछि यहाँ स्पोट डेथ भइसकेको कुराहरू बताउँछ भने यो खतरनाक तपाईँको चाहिँ दुर्घटना भएको जानकारी गराउनु।
वडाको एभेन्जर थियो नि, त्यो चाहिँ यी वडा नम्बर 6 को सदस्यको भतिजो हो क्या।
उताबाट आएको यिनीहरू टाढाको मान्छे होइन।
हजुर।
वडा नम्बर 6 यहाँ छ नि, रामदुनी छ वडा नम्बर 6, सदस्यको भतिजो केटो हो त्यो चाहिँ, एभेन्जर बाइकको।
ए तपाईँले चिन्नुहुन्छ?
यो सदस्यलाई चिन्छु म, त्यो भतिज केटालाई चाहिँ चिन्दिनँ म,
ए उहाँ चाहिँ के चौधरी हो?
चौधरी हो।
ए
तपाईँले विस्तृत विवरण बुझ्नलाई चाहिँ उहाँलाई भेट्नुभयो भने सबै कुरा यथार्थ कुराहरू उहाँले जानकारी दिनुहुन्छ।
होइन, अब अहिले प्रहरीले पनि मैले फोन गरेर बुझिसकेँ, उनीहरू गइसक्यो अरे।
हजुर हजुर हजुर। ए सबै यात्री जो बाइकमा हुनुहुन्थ्यो?
एकजना आमा मात्रै बाँच्यो अरे,
ओहो, दुःखद घटना, धेरै दुःखद घटना।
सुन्नु न,
बच्चा पनि गयो अरे भन्ने।
बच्चा त डेट यहीँ ऊ भाइले भनेअनुसार डेट
तपाईँको हिजो नि, हिजो हेर्दाखेरि 3जना त स्पोटै थियो क्या, स्पोट 3जना त स्पोटै हो नि,
त्यतिखेरै गएको अरे तिनजना।
तिनजना चाहिँ स्पोटै थियो नि त
3जना त स्पोटै। नानीलाई त तपाईँको होइन, नानीको हड्डी नानीको खुट्टा चाहिँ लमसम चुडिनलाई यति बाँकी थियो होइन।
नानीको त हड्डी यहाँ कता के हड्डी
त्यो नानीलाई हामीले पानी खुवाइरहेको होइन, नानीले झन् उ त पोल जति पानी हुक्क गरेर फ्याल्थ्यो क्या। अन्त मोटे त अब पुलिस नआइकन हामीले छुनु कुरो हुँदैन,
त्यो ना
भएन।
त्यो मोटे दाइ थिएन, हँ गरेर दुईचोटि होइन, त्यसपछि छोडिदियो क्या जिउै जिउ छोडिदियो।
जिउै छोड्यो है। अनि लगभग 80, 90, 100को स्पिडमा
भनेको त्यो
त्यो त फेरि के फेरि
यो होला बाइक, नभए त्यति साह्रो त्यस्तो दुर्घटना हुँदैन क्या।
अब यो रोडमा तपाईँको यो सानो बाइक पनि 70मा त कुद्छ, यो त खुल्ला रोड हो।
कुद्छ, यो त खुल्ला रोड हो, कुदाउनु पनि पर्छ, कुद्छ पनि। तर अलिकति यो घटना हुनुको कारण चाहिँ हामीले जस बुझेअनुसार थोरै अब कुदाइमा लापरवाही हो कि स्पिड बढी हो कि भन्ने कुराहरू हामी त अब अलिक पछिबाट आयो, भाइ प्रत्यक्ष हुनुहुन्थ्यो होइन, भाइले जानकारी दिएअनुसार अब थोरै लापरवाही पनि होला।
यस्तो भयो। पछिबाट हामीसँग एकजना भाइले कुरा गरे कि, त्यो भाइले के भन्नु भने तपाईँको त्यो जुन एभेन्जर बाइक छ नि, त्यो एभेन्जर बाइकले चाहिँ पुरै ओभरटेक गर्दै आउँदै थियो अरे क्या।
हजुर हजुर।
अन्त एभेन्जर बाइकको मान्छे छैन, त्यसले चाहिँ हेलमेट छोरालाई लगाइदिएको रहेछ। फेरि
ला त्यसो भने त्यो एभेन्जर बाइकको अगाडिको मान्छेको हेलमेट थिएन।
हेलमेट थिएन, छोरालाई लगाइदियो भन्ने कुरा भयो त्यो मान्छेको पछाडि आउने मान्छेले। त्यही भएर तपाईँको उति लडेको थियो त्यो होइन, लमसम लमसम 2 बाल्टी जति रगत बगेको थियो क्या त्यसको।
एउटा बाइकको गाडी नम्बर त यही रहेछ नि त, एउटाको त
दुई बाल्टी हो त्यो। तपाईँको नाम चाहिँ?
मेरो केशव बस्नेत हो, मेरो इटहरी पनि हो र कालाबजार पनि हो घर।
ए यहीँ हो घर, नजिकै हो?
गर्नु होला है, अब यात्रा
ल म लागेँ ल।
ए अलिकति यात्रा हुँदाखेरि अलिक होसियार हिँड्नु है सर।
हिँड्नुपर्ने हुन्छ। हस् हजुर, धन्यवाद हजुरहरूलाई रिपोर्टिङ।
मसँग त्यसमा त मसँग भिडियो फुटेजै छ त होइन, Video footage.
ए हो र? ए ल अलिकति होसियारले हिँड्नु है सर, यो निकै डेन्जर रहेछ कि यो मान्छे अनावश्यकको ज्यान गयो नि।
हो, यो पहिले पनि यहाँनिर दुर्घटना घटेको, दुईजनाको खुट्टा यहीँनिर हो क्या, दुईजनाको खुट्टा यहाँनिर फ्र्याक्चर भएको थियो। अब कारण के हो कसो हो त्यो त यही ठाउँमा हो।
यही ठाउँमा हो,
हजुर, यही ठाउँमा, यहीँनिर त हो, पहिले पनि भएको हो, पहिले पनि भएको।
यही ठाउँमा पहिले नै भएको यो केही होला यहाँ कारण
यो दुई तिनवटा चारवटा घटना यहीँ घटिसक्यो क्या, चारवटा घटना यहीँ घटिसक्यो।
केही?
तपाईँहरू यो बाटोमा हिँड्दा हिँड्दा थाहा पाउनु भयो।
हामी त अब यहीँ नजिकै, यहीँ हाम्रो 6 नम्बर यही परतिर सिसुवा चोकमा हो घर।
बिस्तारै ड्राइभ गर्नु होला है त।
हस् हजुर हस्।
तपाईँ यो दुर्घटना चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कारण त अब अहिलेको अब भनौँ युवावर्गहरू छन् बढीमा बाइक चलाउने होइन, युवावर्गले अलिकति आफू संयमता नअपनाइकन स्पिड कति हो बाइकको, कति आफूले कतिमा कन्ट्रोल गर्न सक्छु सक्दिनँ भन्ने कुराहरू ख्याल नराखी ड्राइभिङ गर्दा या दुर्घटना बढी भएको हो कि, अथवा बाटो खुल्ला थियो, बाटो खुल्ला हुँदाखेरि हामी जतिमा पनि कुदिहाल्छु भन्ने हिसाबले त्यो पनि गरेर दुर्घटना भइदियो कि अब त्यो।
भने अब सोच्नुहोस्, तपाईँ त अब यसो हेर्दाखेरि दाई, हाम्रो दाई जस्तो देखिनुहुन्छ होइन, तपाईँको छोरा छोरीलाई बाइक किन्नुभन्दा अगाडि के के सोच्नुहुन्छ?
हजुर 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 हजुर। बाइक किन्नुभन्दा अगाडि अब हरेक गार्जनले आफ्नो नानीहरूको के छ, बाइक कुदाउने उसमा निर्भर छ कि छैन, अहिले मेरो नानीहरू कति वर्षको छ के छ, हरेक कुराहरूलाई चाहिँ सोचविचार गरेर मात्रै सवारी साधन किनिदिनु होला भन्ने मेरो चाहिँ सुझाव छ।
कति वर्षको?
अलि मेच्योर्ड बनाएर मात्रै होइन।
निचोड बनाएर मेरो नानीले अब यतिको हुँदाखेरि साधनहरू कुदाउन उपयुक्त भयो है भन्ने हिसाबले हरेक कुराले बुझिसकेपछि अनि मात्रै बल्ल किनिदिने होला।
बल्ल किनिदिने हो, नत्र रुन्छन् कराउँछन् आफै।
त्यो त यथावत नानीहरूको त्यो बानी बेहोरै हो, त्यो अलिक दिन कराउँछन् रुन्छन् कराउँछन्, त्यो रुनु कराउनु त दुर्घटना होइन नि त, दुर्घटना भएन नि त रुन कराउन त, त्यो त भइहाल्छ।
हो हो,
हेर्नु आफ्ना बालबच्चाहरूलाई कन्ट्रोल गर्न सकिन्छ रुनबाट त, तर यो दुर्घटनाबाट त कन्ट्रोल गर्न सकिएन।
सकेन।
त्यसले गर्दाखेरि हरेक गार्जेन वर्गहरूलाई चाहिँ सुझाव, आफ्ना नानीहरूलाई भर्सक आफ्नो सबै कुराबाट चाहिँ परिपक्व भइसकेपछि साधन किनिदिनु होला।
अप्ठ्यारो खालको दुर्घटना भएपछि मैले रिपोर्टिङ गरेको थिएँ। जो कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला, जहाँ चाहिँ यस्तो खालको दुर्घटनाले तपाईँलाई राम्रो तरिकाले लाँदैन है। आफ्नो बच्चाहरूलाई, आफ्नो छोरी छोराहरूलाई, आफ्नो कसैले बाइक किन्दै हुनुहुन्छ र तपाईँ आफै बाइक किन्दै हुनुहुन्छ भने नि एकदम होसियार तरिकाले तपाईँले बाइक किनेर सोचेर मात्रै बाइक किन्नुहोला, अनायासै यसरी ज्यान जान सक्छ है त साथी हो।